गुरुजी, तपाईँले यो 3, 6 र 9 को उपयोग संसारका सबै विधा र शास्त्रहरूमा हुन्छ भन्ने सन्दर्भमा विभिन्न समयमा विभिन्न किसिमको विवेचना गर्नुभएको भिडियोहरू मैले हेरिरहेको छु। होइन, म त विज्ञानको स्टुडेन्ट, यो विज्ञानमा चाहिँ कसरी 3, 6, 9 त्यसरी सार्वभौमिक रूपमा युज भएको पाइन्छ त गुरुजी? विज्ञानमा पनि यस्तो उदाहरण दिन सकिन्छ त भनेर एकजना साथीले इन्ट्रेस्टिङ प्रश्न सोध्नुभयो। विज्ञानले पनि 3, 6, 9 को जुन अनुसन्धात्मकता हो, यसको खोज परख सामर्थ्य हो, जुन पारलौकिकता हो, यसलाई राम्ररी बुझेको छ र उसले पनि आफ्ना विभिन्न सिद्धान्तहरूमा यो 3, 6, 9 को सिद्धान्तलाई एप्लिकेसन गर्दै कहीँ 3लाई, कहीँ 6लाई, कहीँ 9लाई, कहीँ 3, 6, 9लाई यसरी प्रयोग गरेको देखिन्छ। भिडियो लामो हुने हुँदा सबै कुरा त यहाँ बताउन सकिँदैन, म 3 प्रमुख कुराहरू भनौँ। पहिलो त आरबिजी थ्योरी। आरबिजी थ्योरी भनेको के हो भने हामीले पूर्वीय दर्शनले सप्तरश्मिश्च भनेर सूर्यको किरणलाई 7 किसिमका किरण र रङहरूमा जब व्याख्या गर्यो, यो विषयमा साइन्सले बृहद अध्ययन गरेर सूर्यका किरणहरू 7वटा हुन्छन् नै भन्दै पत्ता लगायो र उसले थप एउटा के पुष्टिकरण गर्यो भने यी 7वटा रङहरूलाई पनि यदि क्याटेगोराइजेसन गर्ने हो भने 3 समूहमा विभाजन गर्न सकिँदो रहेछ। त्यो भनेको एउटा आर अथवा रातो समूह, अर्को ब्लू अर्थात् निलो समूह र अर्को जी अर्थात् हरियो समूह भनेर यसरी आरबिजीको थ्योरी बनायो। त्यो आर भित्र उसले 3वटा रङहरू रातो, पहेँलो र सुन्तलेलाई राख्यो। बी अथवा निलो भित्र उसले बैजनी, गाढा निलो र निलोलाई लगेर राख्यो र जी अर्थात् हरियो भित्र हरियोलाई राख्यो। यसरी 3वटा 3वटा र एउटा गरेर 7वटा हुँदो रहेछ र वास्तवमा वेदले भनेको कुरा यहाँ ठिक हो र वास्तवमा 3, 6, 9 को प्याटर्नबाटै जानु पर्दो रहेछ भनेर उसले आरबिजीको थ्योरी जुन छ यो डट र पिक्जेलसित जोडिएको यो आरबिजीको थ्योरी उसले 3, 6, 9 को बेसमा नै तयार गर्यो। पहिलो कुरा। दोस्रो कुरो, यसै सिद्धान्तलाई बढेर चढेर गएर विज्ञानले डट एन्ड पिक्जेल थ्योरी प्रतिपादन गर्यो। डट एन्ड पिक्जेल थ्योरीमा के हुन्छ भने उसले जति पनि पिक्चरहरू चाहे चलचित्रको होस् चाहे अन्य कुनै पनि विषयमा जुन उसले तस्बिरहरू निर्माण गर्दछ त्यो धेरैवटा मसिना मसिना डट अर्थात् पिक्जेलहरूलाई जोडेर उसले एउटा तस्बिर बनाउने गर्दछ। त्यसलाई उसले डट अथवा पिक्जेल भनेर नाम दियो। जेनरल मापदण्डहरू हेर्दा के देखिन्छ भने चलचित्रमा प्रयोग गरिने 1096 इन्टु 2160 डटको जुन एउटा मापदण्ड छ यो चलचित्र प्रोजेक्सनमा प्रयोग हुन्छ। यसलाई गुणन गर्ने हो भने यसको गुणनफल कति आउँछ, कतिवटा डट हुँदो रहेछ त भने 88,47,360 डट हुँदो रहेछ। यी सबै अङ्कहरूलाई चाहिँ एउटै मूलाङ्कमा लगेर राख्ने हो भने मूलाङ्क हुन्छ 9। त्यसै गरी अर्को एउटा उसले सिफारिस गरेको मापदण्ड हो 3840 इन्टु 2160, यसलाई हामी 4K pixel पनि भन्दछौँ। यसको पनि अङ्कहरूलाई गुणन गर्ने हो भने गुणनफल हुन्छ 82,94,400 डटहरू हुन्छ। यसको पनि मूलाङ्क निकालेर हेर्ने हो भने 9 नै हुन्छ। त्यसै गरी अन्य मापदण्डहरू हेरौँ, अब सबै यहाँ म उल्लेख गर्न सक्दिनँ, केही मापदण्डहरू हेरौँ। 3246 इन्टु 2448, यसलाई पनि गुणन गरेर हेर्दाखेरि यसको गुणनफलको मूलाङ्क हुन आउँछ 9 नै। अर्को हेरौँ 2560 इन्टु 1920, यसको मूलाङ्क हुन आउँछ 3। 704 इन्टु 480, यसको मूलाङ्क हुन आउँछ 6। अर्को 2048 इन्टु 1080, यसको मूलाङ्क हुन आउँछ 9। यसरी यो जति टिपिकल रिजोल्युसन एन्ड पिक्जेल भनेर जुन यसले मापदण्ड क्रिएट गरेको छ विज्ञानले, जेनरली यी मापदण्डहरूको चाहिँ मूलाङ्क 3 6 9 3 6 9 यस्तो नै हुन आउँदछ। तेस्रो एउटा कुरा हेरौँ, हजुरहरूले बुझ्ने ढङ्गले सम्झाउँछु। हामीले किनेको मोबाइल अथवा डिभाइसहरू कति पुरानो छ भनेर चेक गर्नु पर्यो भने एउटा हामी कोड प्रयोग गर्ने गर्छौँ। त्यो कोड हामी सबैलाई थाहा छ। त्यो कोड हो स्टार ह्याज 12580*369#। विज्ञानको आशय के हो भने यदि यो 369 को कोडलाई प्रयोग गर्यौ भने तिम्रो रिजल्ट लक्की नम्बर 7 मा आउँछ भन्ने हुन्छ। किन भन्नुहुन्छ भने यसमा विज्ञानले तयार गरेका जुन यो अनुसन्धानात्मक अङ्क अथवा खोज्दै पत्ता लगाउने अङ्क भनेर उसले जुन प्रयोग गर्यो 12580, यसको चाहिँ मूलाङ्क हुन्छ 7 र उतापट्टि जुन एउटा छुट्टै अङ्क राखिदियो 369, त्यो 369 यहाँ प्रयोग नै गर्यो। यसबाट के हुन्छ भने तपाईँले 369लाई प्रयोग गर्नु भने लक्की नम्बर 7 अर्थात् तपाईँले खोज्न खोजेको एउटा आवश्यक जानकारी पाउनुहुन्छ है भन्ने यसमा अर्थ लाग्छ। विज्ञानले यसरी यसलाई प्रयोग गरेको छ। अब यहाँ कुरा आउँछ, यो कोडलाई विज्ञानले कसरी प्रयोग गर्यो भने यो कोड भनेको BL, AP, CP, CSC लगायतको यस्तो विभिन्न किसिमको सूचनाहरू कलेक्सन भएको मेन भर्जन हो, जसमा BL लाई हामी बुट लोडर भन्छौँ, AP लाई हामी एप्लिकेसन प्रोसेसर भन्छौँ, CP लाई हामी कोर प्रोसेसर भन्छौँ, CSC लाई हामी कन्ज्युमर सफ्टवेयर क्यालिब्रेसन भन्छौँ, RF कललाई हामी रेडियो फ्रिक्वेन्सी क्यालिब्रेसन भन्छौँ, HWREV लाई हामी हार्डवेयर रिभिजन भन्छौँ। त यसरी हेर्दा विज्ञानले पनि आफ्ना विभिन्न सिद्धान्त र नियमहरूमा काहीँ न काहीँ यो 369 को पारलौकिकता, यसको अनुसन्धान सामर्थ्य र यसको विशेष शक्तिलाई आफ्नो सिद्धान्तहरूमा र विशेष गरी अझ विज्ञानभन्दा पनि अझ तोकेर भनौँ अल्ट्रा मोडर्न साइन्स अर्थात् अत्याधुनिक विज्ञानमा पनि प्रयोग गर्न थालिएको पाइन्छ। त्यसैले मित्र, यो 369 को जुन रहस्य हो त्यो रहस्य विज्ञानमा पनि वास्तवमा एकदम प्रयोग भएको र एप्लिकेटेड रहेको नै पाइन्छ। अन्य सिद्धान्तहरूको बारेमा व्याख्या गर्दा भिडियो लामो हुने हुँदा आज मैले यति मात्रै यहाँहरूलाई सामग्री प्रस्तुत गरेँ है त।